नलाउनु है।
झर्छेन नि फेरि।
ल हामी चाहिँ अब स्कुलतिर अब लाग्यौँ।
हामी सफारीमा
सर र यहाँ भाइको सफारीमा है।
स्कुल लाग्दैछौँ।
म चलाउँछु आउँदा।
हामी सफारीमै गएको।
स्कुल नानीहरूलाई एडमिसन।
हामीहरूलाई
म त के दुवाइदिनु आउने बेला म चलाउँला।
एडमिसन, आज एडमिसन गराउने।
दर्शकबिन, हामी हिजो चाहिँ स्कुलमा गएको थियौँ, स्कुलमा सल्लाह भएको थियो। आज चाहिँ बच्चाहरूको, विशेष गरेर तिनजना बच्चाहरू जो नेपाली मिडियम स्कुलमा पढ्थे, यी तिनजना नानीहरूको चाहिँ हामीले सल्लाह गरेर अब एक्जाम हुनेछ। यी नानीहरूको के कतिमा पढ्न सक्छन्। त्यो सबभन्दा सानो नानीको चाहिँ ऊ अलरेडी एलकेजीमा पढ्दैछ।
9,000 समथिङ 10,000 भनौँ न। अनि बिल पठायो, उसले भिडियो हेरेछ होइन, अनि हौ हाम्रै तामाङ नानीहरूको रहेछ हौ भनेर
त्यो के सर पो, के अनिल कि के डम्बर सर हो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
डम्बर
त्यसो त
ड्रेस लाउने अनि सट्टा आउने
बा भनेपछि कपडा फ्री भयो यी नानीहरूलाई है, दामी।
नलिने म एक्लै सुत्ने, एउटा बेड दिनु
हजुर हस् हस्
कहाँ सुत्ने बाहिर, कहाँ सुत्ने?
हजुर मालिक
त्यो अहिलेको कोठामा सुत्छु, सानो कोठामा।
सानो कोठामा ऊ दाजु सुत्छ,
म सुत्छु। मेरो कोठा बनाएको मैले अस्ति देखेँ।
तिमीहरू दिदी बहिनी एउटै ऊ खाटमा सुत्दा हुन्छ, ठुलो खाटमा।
हजुर मालिक नि हो कि हजुरलाई होइन एउटा बेड बनाइदिन्छु कि तल खोलामा लगेर एक्लै सुत त्यहाँ नजिस्किनु रे, कति न ऊ तरुनी पुगेको जस्तो एक्लै सुत्ने रे।
खोलामा लगाइदिउँ होइन। सबभन्दा छुच्ची, सबभन्दा बढी बोल्ने खुसी आज तर आज साह्रै राम्री देखेछ खुसी। यता हेर त, वान लुक्स, यता हेर न हौ, खै हेर्नु न हौ, आमामामामा कति साह्रो सन्के कि।
सबैभन्दा इमान्दार मलाई त कोही रहेन रहेछ दिदी बहिनीमा तिमी
र दर्शकबिन, हामी यतिखेर स्कुल जाँदैछौँ, बाटो यस्तै छ।
अनि तामाङ
यो
तिमी त
मिना तामाङको बहिनीहरू तिन खुसी, फणिन्द्र भाइलाई आजै पैदल यात्रा नजिकै भएर क्या, राम्रो मान्छेहरू चाहिँ लुकिहाल्नु पर्ने। सो दर्शकबिन, यतिखेर हामीलाई एउटा खुसीको खबर चाहिँ के आएको छ भने यी बच्चाहरूलाई जुन स्कुलको ड्रेस छ त्यो चाहिँ स्कुल त्यो जुन कपडा सिलाउने ठाउँबाट चाहिँ हामीलाई के युनिका के हो सर, युनिका के छ
हजुर युनिका ट्रेड्स
ट्रेड्स रेडिमेडबाट चाहिँ नानीहरूको लागि कपडा फ्रीमा हुने भएको भन्ने खालको खबर हामीलाई प्राप्त भएको छ र यो खुसीको कुरा हो।
त्यो त यस्तो हो क्या, तिमीहरूले भनेर हुँदैन क्या, तिमीहरूको त्यो एजुकेसन छ नि, पढाइ लेभल छ नि, अब त्यो एक्जाम हुन्छ होइन, अनि उनीहरूले तय गर्छ तिमीहरू कतिको राम्रो एक्जाम दिन सक्छौ।
खै यता दिनु त, यो डन्ठी दिनु न, अब राम्रो एक्जाम दियो भने मात्र।
अब उसले राम्रो कान्छीले राम्रो एक्जाम दियो भने डाइरेक्ट उसलाई 3मा राख्छ होइन।
इङ्ग्लिसबाट नेपालीबाट हुन्छ।
अब तिमीहरूले
इङ्ग्लिसबाट हुन्छ नि, बोर्डिङ भनेको बोर्डिङ नि।
एक्जाम राम्रो दिन सकेन भने त एकैतालमा एलकेजीमा।
बहिनी ठुलो क्लासमा, दिदी र दाजु सानो क्लासमा
आफ्नो क्षमता हो, त्यो आफ्नो क्षमता हो, तिमीहरूले आफ्नो आफ्नो क्षमता हो। अनि त्यहाँ सफारी भनिदिन्छौँ हामी चाहिँ होइन, एक वर्षलाई त्यो सफारीमा सर्ट चढ्ने आउने जाने, जब गाडी आउँछ होला है बोर्डिङको
हो। यहाँ आउँदैन होला, आउँदैन अरे।
आउँछ होला हो।
त्यहाँ अरू पनि एक दुईजना हिँडेरै आउँछ अरे के। ए खासै त छैन त हौ, 500 मिटर, 500 मिटर कि कति, 600-700 मिटर त हो
यदि हिँडेर आउँछ नि
हिँडेर आउँदैछ, मलाई उल्टी आउँछ।
सफारीमा।
युकेजीमा भन्छ म
चस्मा लाउन, चस्मा लाउन, खुसी कति राम्रो देखिरहेछ, चस्मा लाउ त।
के अरे
आम्मामामा।
युकेजीमा बे पनि फरक पर्छ।
तिमी युकेजीमा छिटो पढेर लु म अब 1मा सक्छु भनेर फेरि एक्जाम देऊ न, भइहाल्छ नि।
ए वानमा ए हो।
अनि 1मा पनि तिमी अब म सक्छु म फेरि एक्जाम दिन्छु भन, पास भयो भने फेरि तिमीलाई 2मा हालिदिइहाल्छ
अनि 6 महिनामा पायो त,
ए
6 महिनामा।
एक वर्षमा त दुईवटा क्लास चढिहाल्छ राम्रो पढ भने।
दुईवटा क्लास चढ्छौ राम्रो पढ्यो भने, त मेहनत गरेर पढ्नु चाहिँ पर्यो।
अनि अर्को वर्षमा फेरि दुईवटा क्लास चढ, अर्को वर्ष फेरि दुईवटा क्लास चढ होइन।
उ त्यो अनु दिदीको भाइ युकेजीमा हुँदा त भइरहेको होइन,
हो,
अनि ऊ युकेजीमा उसले त अब एकैतालमा 1मा हालिदिने अरे, खतरा पढ्यो अरे उसले।
वानमा हालिदिने खतरा पढ अब वानमा होइन, अर्को वर्षमा त 3मा पुगिसक्छ।
त्यो भएर ह्यान्ड राइटिङ यत्रो यत्रो हुने रहेछ।
अनि देख्यो उसको ह्यान्डराइटिङ कति सुधार आएको थियो अहिले।
पहिला त्यस्तो थिएन।
त्यसको चार बाना हुन्छ फेरि मेरो।
कति सुध्रियो सुध्रियो। ऊ जत्रै ऊभन्दा एक वर्ष ऊ खुसी जतिको होला होइन उसको उमेर
होइन उयो मसँगैको हो नि।
हो।
म कान्छा त्यो भर्छ।
हो
ए कहाँ छ
म 11 पुरा पुगेर 12 लाग्यो, त्यो 12 पुरा पुगेर 13 लाग्यो भने
ए भनेपछि हाम्रो फडिन्द्र बराबरको हो होइन? ल फडिन्द्र बराबरको
12 वर्ष भन्छ।
हो। ए ल सायद हाम्रो विक्रम सरले कल गर्दै हुनुहुन्छ होला। हामी आइपुग्यौँ है, यहाँबाट जानकारी भिडियोबाट जानकारी गराएँ, फोन नउठाइकन।
ए स्कुल त होइन।
नजिकै छौँ हामी। अब 1 मिनट, जम्मा जम्मी 1 किलोमिटर पनि होइन, 500 देखि 800 मिटर भित्र छ घरदेखि स्कुल। म चेक गरिहालौँ। हो विक्रमले गरेको रहेछ।
अनि यहाँबाट होइन यो यिनीहरूको स्कुलको यहाँ काम सकेर हामी सिधै अनलाइन सोफा सेन्टर जाउँ।
कुन क्याम्पस
विक्रम सर, हामी हिँडेर पनि ठ्याक्क बोर्डिङको आँगनमै आइपुग्यौँ। हजुर अलिकति पश्चिमपट्टि छौँ नि त, ए पूर्वपट्टि। ल
त्यस्तो हुँदैन के तिम्रो एटिट्युड।
बेग्लोमा माइक अलिक काटिदिनु है।
त्यो फोटो चाहिँ नखिच्नु नि फेरि।
अहिले चाहिँ यहाँ हाम्रो विक्रम सरले सफारी आएको छ नानीहरूलाई चाहिँ यहाँ स्कुल लानको लागि।
ए
खै त अरू मिना कहाँ गयो?
विक्रम विक्रम आफै ड्राइभर।
मिना अरू खै अरू मिनाको आमा
अब चाहिँ अहिले चाहिँ हामी चाहिँ
मिनाको आमा
आउनु
बोर्डिङ स्कुल लिएर जाँदैछौँ। खासै टाढो छैन होइन।
र यहाँनिर चाहिँ होइन विक्रम सर, तपाईँले कहिलेदेखि यस्तो चलाउनु थाल्नुभयो?
यो चलाउँछु नि हो, म चलाउँछु नि।
तपाईँ चाहिँ के
मान्छे सबै जान्नुपर्छ क्या काम।
जान्नुपर्छ?
अहिले कति सजिलो भयो यहाँ मैले यो काम जानेर यहाँनिर कति सजिलो भयो अहिले कुदाउनुको लागि, लानुको लागि।
कहीँ भौडीतिर त लानुहुन्न
हामी आफै कुदाउने।
होइन होइन, तपाईँले क्यामेरा अन गरिराख्नु होला, म लाँदिनँ।
हो?
ल यतापट्टि आउनु, यतापट्टि यतापट्टि सुन्न
अहिले चाहिँ हामी बोर्डिङ जाँदैछौँ है
खै अरू
विक्रम सर,
एडमिसनको लागि।
विक्रम सर,
हजुर
हामी
हामी सुरक्षित त पुग्छौँ
पुग्छौँ एकदम मजाले।
इन्ट्रान्स दिनको लागि होइन।
ल चढ्नु चढ्नु, ल चढ्नु।
नानीहरूलाई इन्ट्रान्स दिनको लागि।
विक्रम सर म यता बोल्न सुरु गरेँ ल।
खै त चढौँ न, के भयो?
हस् हजुर।
आउनु।
वा मिना
यतिखेर चाहिँ
होइन मिना लैजाउँ न उता माथिको स्कुल।
मिना आउँछ, चढ्नु तपाईँ चाहिँ चढ्नु न उता, चढ्नु चढ्नु न, चढ्नु न
हामी बोर्डिङमा यी चारजना बच्चाहरू इन्ट्रान्स दिनु पर्यो आज होइन।
तपाईँ चाहिँ चढ्नु न हौ। मिनाको आमा चाहिँ हो त्यहाँ उता त्यहाँ मम्मीले बस्न देऊ, मम्मीले बस्न देऊ न
अनि अलि उता बस खुसी, हामी
यो राखिराख ल, एकछिन काम पऱ्यो भने म भन्छु।
त्यहाँ मम्मीको काखमा बस्छ तिमी।
स्कुलमा फोन भइसक्यो,
भएको छैन तर हामी आउँछौँ भनेर भइसकेको छ।
अब एकछिनमा कुटेर भेट्छ तिमीले।
भइसकेको छ।
खै मिना कति ढिलो गरेको? कसले चप्पल लगाएको छैन?
चप्पल लाऊ, चप्पल लाऊ, दिपा चप्पल ल्याएर आऊ।
ए लु चप्पल लगाऊ छिटो।
चप्पल लाउन हो नानीहरू।
Let's go, let's go.
अब गाह्रो छ हौ केटाकेटीहरूलाई।
अब अलिकति म मिनाको आमासँग कुरा जोड्दैछु है विक्रम सर।
ल किन खाइदिएको तिमीले चाहिँ
हस्
ल
जस्तो मिनाको आमा चाहिँ के अरे नाम सीता तामाङ, हिजो अस्ति त एउटा बच्चा जस्तो यो बच्चा मात्रै सँग तपाईँले पढाउँदै काठमाडौँमा मजदुरी गर्दै पढाउनु भएको थियो।
हजुर हजुर,
आज पाँचैजना तपाईँको नानी लिएर हामी बोर्डिङमा एडमिसन गरिदिँदैछौँ। कस्तो अनुभव भएको छ तपाईँको मनले के भनिरहेको छ यतिखेर?
धेरै खुसी भइरहेको। मलाई त नरमाइलो लागेछ, म त नर्सरीमा पढ्नुपर्छ त्यहाँ भएर।
तिमी 5मा पढ न त्यहाँ इन्ट्रान्स राम्रो दिएर ल
नाइ, म त 4 वर्ष पछि पछि सिकाउनु अनि
4मा
इक्जाम देऊ न,
सिक्छ
ए ल
इक्जाम देऊ अनि थाहा हुन्छ।
एक्जाम दिनु,
एक्जाम दिने
एक्जाम दिन्छु अनि चाहिँ चलाउ।
यहाँ आउन, एकछिन स्कुल पुगेर आइहाल्छु, ढिलो भइसक्यो क्या।
ल।
स्कुल पुगेर आउँछु, ढिलो भयो।
हामी यहाँदेखि लगभग पहिला देख्नु भएको छैन तपाईँले स्कुल,
ल आउन यता,
छैन छैन।
यिनीहरूको स्कुल पढ्ने भनेर।
यहाँ सबै माइकहरू छ अब।
अब आज चाहिँ देख्ने पर्यो, स्कुल देख्नु
हजुर,
ल छिटो न हौ, छिटो छिटो आउन।
पर्यो यिनीहरूको लागि राम्रो राम्रो सोचेर। अब
ल चढ चढ।
ए हे कम कम पढिँदा खै मिना, मिना
मिना खै त?
नै हराउँछ
बस न त्यहीँ बस
मिना छिटो आउन हौ, ढिलो भइसक्यो क्या।
मिना।
किन झर्या फेरि?
यस्तो चक्चक गराउनु मलाई रिस उठ्छ है फेरि म। तिमी साह्रै चक्चक गर्छौ, तिमी र यो दुईजना चक्चक गर्छ, यो मिना र यो अर्को यो साह्रै
यो दिदीलाई म भरे यस्तो हान्छु।
मिना होइन, खुसी र फडिन्द्र।
होइन। मिना र उयो मात्रै।
मिना र यताको के दिपा मात्रै इमान्दार छ।
कहाँको मिना खै किन ढिलो?
ढिलो नि कति साह्रो ढिलो गरेको
त्यही सुरुवाल लाउने हो,
हुन्छ, यहीँ नजिकै त हो।
लु चढ।
चढ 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 चढ
कहाँ कहाँ पो बस्नु?
ल अगाडि बस्नु ल, हुन्छ अगाडि बस्छ
हुन्छ हुन्छ, तर ट्राफिक नियममा चाहिँ यस्तो नबस्नु भने यतापट्टि बस न,
नबस्नु पर्ने कि, तर अब केही
नजिक भएर।
नजिकै हो यहाँनिर, त्यही भएर यहाँ बस।
त्यहाँ बस्छ होला।
तिमी चाहिँ पछाडि गएर सानो चाहिँ यहाँ बसेको हुन्थ्यो।
होइन त्यहाँ
हुन्छ ल
ल
ल हामी चाहिँ स्कुल लाग्यौँ अब है, बिस्तारो।
ल विक्रम सर हिँड्नुहोस्,
हजुर कुद्दै बाइकमा आउनु होला है, बाई बाई गर्नु उता अङ्कलहरूलाई।
हामी कुद्दै कुद्दै आउँछौँ ल। ल
ल
म त चारमै पढ्ने है।
विक्रम सर, मिनाको आमालाई आज कस्तो कस्तो देखिए,
हजुर हो
किन अलिक मुड फ्रेसै देखिएको छैन त हौ।
लु यता वा यता, त्यो झार छ हौ फेरि,
भनेको
फुवाजु पक्रिदिनु त। ए
बिस्तारै
अघि गराउँदैछ
त्यो यहाँ उन्नु न हो, तान्छ तपाईँलाई।
सबै यहाँ उनी।
नगर न, त्यो उयो गर्नु त मेरो पनि। अब ऊ तपाईँले मिना गाउँले पक्रिनु एउटा मोबाइल यहाँ गएको, तिमीले होइन उतापट्टि कसले पक्रिनुपर्छ।
नानी।
हजुर
खोइ मेरो मोबाइल छ नि,
देऊ त भाइ।
भाइ, दिदीलाई
मेरो मोबाइल खोइ हो,
यो
होइन भाइ, दिदीलाई चौचौ दिनु
कस्तो लाट्यो जस्तो के गरिरहेको पर यार।
यति हो भाइलाई अलिकति छ।
यसरी अब लुगा त्यसरी नगर्नु हो, त्यसरी गर्नु ल, यसरी पनि पक्रिनु
म त यसो गर्दैछु,
म गुरुसम्म
मेरो त्यति होस्। लु अन गर्नु न त्यो,
ल, अनै छ
हेर्नु म
यो अन गर्नु त
मेरो अन गरिदिनु।
ल अन।
लु यता सिधा पक्रिनु न।
बाबा सबै डाँड बाबु हुनुभयो।
नानीहरूलाई। यता पनि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ।
अङ्कल चारमा ल, चारमै हो त्यहाँ भन्नु
हजुर
बरु
म चाहिँ पाँचमै हो।
हस् हजुर, हस् हजुर,
त्यो भन्नु बरु मलाई स्कुलमा पढ्नु
पानी परिरहेको छ।
हस् हजुर।
एक दिन माथि लाग्यो म त चारमै है।
सफारीमा हामी सफारीमा बसेर नजिकै छ, त्यही भएर फेरि अब
मलाई एक दिन मास्तिर लाग्यो भन्ला एक घन्टा
हामी अब
हाम्रो विक्रम सर आफैले घर हिँड्दै फेरि आफै
मिनालाई नर्सरीमा नाम लेखाइदिने।
म बोर्डिङमा पढ्ने, म स्कुल पढ्ने,
ए बोर्डिङ नपढ्ने, नेपाली स्कुलै पढ्ने
बोर्डिङ नपढ्ने।
म पहिले भने ल बोर्डिङमा चारमा हाल्नु भने बोर्डिङ पढ्ने र स्कुल पढ्ने।
हो।
किन बोर्डिङ पढ्नुपर्छ नि,
म चाहिँ कहिले पनि
मान्छे चारमा हाल्यो भइगयो भने
बोर्डिङ पढ्नुपर्छ, बोर्डिङ
त्यही त बोर्डिङ
म चाहिँ कहिले पनि बोर्डिङ पढ्दिनँ।
राम्रो हुन्छ नि त,
बोर्डिङ त गए
पढ्दिनँ म त,
राम्रो हुन्छ।
बिस्तारै है बिस्तारै।
हस् हस्।
उता बोर्डिङ पढ्ने। ल मिनाको आमा चट्ट एउटै परिवार कति खुसी, हामीलाई पनि खुसी लागेको छ यार मिनाको आमा। बाफे कति आनन्द लागिरहेको छ हिजो सत्ताचुल्ल भएको परिवार एकै ठाउँमा बाध्यता परिस्थितिले है मान्छेको जीवनमा के के आइपर्छ भन्या मिना आमा जस्तो भन्या भन्या बोल्नु पर्यो।
हामी चाहिँ आज पानी परेको छ र यहाँनिर बाटो पनि अलिकति
त्यस्तो गर्नु हुँदैन।
पानी जमिएको छ र हामी आज मिनाको भाइ बहिनीलाई बोर्डिङ एडमिसन गर्नका लागि गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। म आफै चाहिँ एउटा सफारी चालक भएर चाहिँ लिएर जाँदैछु होइन अध्यक्षज्यू?
पहिला पनि त जीवनको कुनै सङ्घर्षको दौडानमा हजुरले
हजुर
भाइलाई उठाउनुहोस्, भाइ बाबुलाई उठाउनु जाउँ सर उतापट्टि।
पनि कुदाउनु भएको जस्तो अनुभव लाग्यो मलाई।
हो, कुदाएकै थिएँ।
हो है,
हजुर सङ्घर्ष हरेक कुरा गरेँ मैले जिन्दगीमा है, हरेक गर्नुपर्ने रहेछ।
हरेक गर्नुपर्छ। अनि पछिल्लो समयमा चाहिँ नि तपाईँले सामाजिक काम गर्ने कसरी जोस चल्यो?
हजुर
यसमा त झन् पैसै हुँदैन त।
अब के गरेर के गर्ने त, अब मरेर जाने जिन्दगी है, एक दिन त राम्रो काम चाहिँ गरेर चाहिँ यो संसारबाट बिदा लिउँ न भन्ने खालको सोच विचारहरू आएपछि हजुर सामाजिक काममा लागियो।
मरौँ भनेर है
म धेरैमा चाहिँ फँसेको मान्छे हो।
यो
मेरो सुँगुर फार्म थियो, सुँगुर फार्म पनि मेरो डुब्यो है, सुँगुर सबै मरेर, र म सङ्घर्षसँग लडिराख्ने मान्छे हो कि।
डुब्यो बाफ्रे है।
हजुर
तर पनि तपाईँ हार जिन्दगीमा मान्नु भएको छैन
हार म मानेको छैन जिन्दगीमा, किन हार मान्ने?
है,
एक दिन मरेर जाने जिन्दगी हो, कहिले पनि हार मान्नु हुँदैन क्या, लडी नै राख्नुपर्छ दुःख र सुखसँग।
किनभने
मिनालाई भन्न चाहेँ म, मिनालाई चाहिँ हरेक कुराको सोच टेन्सन भएर चाहिँ जिन्दगीमा होइन, जिन्दगीको दौडानमा हरेक सङ्घर्षहरू गरे मिनाले पनि, तर ती सङ्घर्षहरूबाट चाहिँ हार खाएर चाहिँ अहिले मानसिक रोग पनि तपाईँलाई केही क्षणको लागि लाग्यो है।
ल ल ल ल ल ल ल ल ल सबिन म के अरे अहिले पठाइदिँदैन।
म पनि त जिन्दगीदेखि नै सङ्घर्ष गर्दै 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 त आएँ, तर मैले जिन्दगीबाट कहिले पनि हार खाइनँ सङ्घर्षदेखि होइन।
एउटा मात्र।
त्यही कारणले आज यो स्थानसम्म पुगिसकेको छु होइन। मान्छेलाई सहयोग गर्ने मन भाव धारणा लिएर चाहिँ आज हिँडिरहेको छु। कहिले पनि मान्छेले जिन्दगीदेखि हार नखाने है मिना है। छौँ नि त हामी स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले गर्दाखेरि आज मिनाको त्यो जुन रोग थियो है, ती मानसिक रोगहरूलाई पनि आज उछालेर फालेर ती मानसिक रोगलाई खेदाएर आज स्वच्छ सफा भएको छ मिनाको जीवनमा।
माछामा त हात काट्छ।
हो कि होइन? हो कि होइन मिना? त्यसैले गर्दाखेरि अबको दिनहरूदेखि यस्तो चाहिँ सङ्घर्षदेखि दुःखदेखि कहिले पनि हार नखाने है त। के कसो भन्नु त? अब नयाँ जिन्दगीको सुरुवात गर्ने, शिक्षा लिने, पढ्ने, लेख्ने, भाइ बहिनीहरूलाई पढाउने, भाइ बहिनीहरूले नराम्रो काम गर्दैछ भने, गल्ती गर्दैछ भने सम्झाउने बुझाउने होइन। साथमा अहिले त मिना तामाङ मात्रै छैनन्, आमा पनि छन्, आमाले पनि साथ दिन्छ, हात दिन्छ, हो कि होइन भन्नु त? के कसो मिना? त्यसैले अबदेखि चाहिँ कहिले पनि जीवनदेखि जिन्दगीदेखि हार नखाने ल। ओके, अब स्कुल पनि आइपुग्न लाग्यो।
ल हामी साथी साथी छौँ, यता पनि आउँदै रहेछ, हामी यहाँ छौँ।
स्कुलमा अब भाइ बहिनीहरूको एडमिसन गराउने ल।
खासै टाढो छैन, स्कुल पनि नजिकै छ।
अङ्कल चारमा र
दर्शकबिन, अब हामी स्कुल पनि आइसकेका छौँ, बोर्डिङ स्कुल।
के भनेको चार चार पहिला पढ्नु पर्यो नि।
अब हामी यहाँनिर हजुर हो,
एकछिन विक्रम, एकछिन है विक्रम, एकछिन है, एकछिन एकछिन। यो पनि ल ढुङ्गा हेर्दैछु नि।
के भएछ?
यो हो स्कुल।
अनि हामी स्कुल आइपुगिसकेको अवस्था।
छिटो न हौ ढुङ्गा।
दिनु मसँग।
ए
यो स्कुल हो। मलाई त आमामा झिँगाले त मलाई खुट्टै खानु आँटिसकेको थियो।
एकछिन एकछिन विक्रम, एकछिन एकछिन एकछिन, अलिक अलिक
हिँड्नु हिँड्नु हिँड्नु।
अघि खोला जाने।
खिचोस् न माथि, अगाडिबाट अगाडिबाट खिच्छ पक्नु दाजु।
अब हामी स्कुल आइपुगेको छौँ। नमस्कार सर, नमस्कार।
सर नमस्कार।
हस् सर, हस् हस्।
नमस्कार सर।
पछाडि नबस्नु न हौ। लु यहाँ झर, अब सफारी उठेन यहाँ, लु झर सबैजना।
सफारी उठेन
ओर्ल, चढेन सफारी।
ए
स्कुल हामी आइपुगेको छौँ, छिटो झर। ल म यो सवारी घुमाउँछु ल सर। फेरि किन चढेको फेरि? अटेरी गर्छ हौ म त।
ल आउनु ल, हामी उहाँहरूले लाने सर। न हिँड्न, कम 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 आउनु न, होइन आउनु, होइन उता जाँदा केही फरक हुँदैन, आऊ सबैजना आऊ भनेको, फेरि मेरो पछि पछि।
छोडै छोडै आयो है सफारी।
के को लागि सर?
ए हामी यहाँ एडमिसनको लागि स्टाफ हजुर। ए हो
हामी चाहिँ स्कुल आइसकेका छौँ।
हजुर,
पढ्नु नि आउँदैन।
अब स्कुल अहिले पर्दैन,
पर्दैन र। ए सर बोल्नुहोस् सर, खै हाम्रो हेड सर,
यो यस्तो खालको क्या।
हाम्रो सर हुनुहुन्न रहेछ।
चारमा ल, म मन लगाएर पढ्छु चारमा ल, म मन लगाएर पढ्छु म त चारमा ल।
हजुर चारमा अब यहाँ सरहरूसँग कुरा गर्नुपर्छ।
सरहरू हुनु न।
मेरो सरहरू हुनुहुन्न रहेछ, कुरा गरौँला अहिले एकछिनमा।
ए नानी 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 कताको आमा माउ?
ठिकै छ ठिकै छ।
यता आउनु नानी, अलिक कुट्नुहुन्छ त्यहाँ।
हामी हेड सरको पर्खाइमा छौँ, हामी हेड सरको पर्खाइमा
हामी चाहिँ यति बेला हेड सरको पर्खाइमा छौँ। यहाँ चाहिँ हामी स्कुल आइसकेका छौँ। यो स्कुल एकदमै चाहिँ राम्रो स्कुल छ है, हेर्दा पनि तपाईँले देख्न सक्नुहुनेछ।
देखिसकेका छौँ।
एक तले, दुई तले, तिन तलेसम्म चाहिँ स्कुल रहेको छ होइन।
भौतिक संरचनाले भरिपूर्ण छ।
र यहाँ स्टुडेन्टहरू पनि कति सफा सफा स्टुडेन्टहरू पनि हुनुहुन्छ है। हो, राम्री राम्री पनि हुन्छ स्टुडेन्टहरू, सफा हुनुहुन्छ, कति सफा हुनुहुन्छ क्या तपाईँहरू, सफा हुनुहुन्छ हो, त्यही भएर राम्रो स्कुल छ भनेको के।
हेड सरलाई बोलाइदिनुहुन्छ म्याडम? हामी हेड सरको पर्खाइमा छौँ होइन?
हामी हेर्छको पर्खाइमा छौँ।
होइन, आउनुहुन्छ होला, त्यहाँ खबर गरेको छ।